दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 असोज महिनाको 14 गते मंगलबार, यसपसम्म 2025 सेप्टेम्बर 30 तारिक। यसैगरी आज असोज शुक्ल अष्टमी तिथि सँगै महाअष्टमी व्रत, काल रात्रि, गोरखकाली पूजा, भौमाष्टमी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, दशैंको मुखमा राज्यले गरेको निर्मम हत्यासँगै युवाहरूको बलिदानीले आएको नयाँ सरकार, नयाँ सरकारका विभिन्न निर्णयहरूसँगै पुराना दलहरूमा चलेको रुवाबासी, यसबारेमा जानकारी दिनेछौँ। नयाँ सरकारलाई कतै धम्की त कतै चेतावनी आएका छन्। भदौ 23 र 24 गते घटेको दुखद घटनाको पछिल्लो अपडेट, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर टीका टिप्पणी, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, दशैंको रौनक बढ्यो, सडकको अवस्थाले गर्दा यात्रुहरू अलपत्र पर्दै, यसबारेमा जानकारी दिनेछौँ। दशैं नजिक आउँदै गर्दा विभिन्न सडक दुर्घटनाहरू हुन थालेका छन्। खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, युवाहरूको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। केपी ओली, रमेश लेखक लगायतसँग बयान लिने तयारीमा रहेको प्रसङ्गबाट। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा जनधन क्षतिबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका उच्च अधिकारीलाई अनुसन्धानको दायरामा राख्दै बयान लिने तयारी गरेको छ। जाँचबुझ आयोगले आइतबार मात्रै ओली लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का सहित उपत्यका छाड्नु पर्दा आयोगको अनुमति लिएर मात्र छोड्नु पर्ने निर्णय गरेको थियो। आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार ओली सहितका पदाधिकारी अनुसन्धानको दायरामा रहेकाले अब उनीहरूसँग प्रक्रिया मिलाएर बयान लिने काम अघि बढ्नेछ। उनका अनुसार सोमबारबाट दशैं बिदा परेकाले उनीहरूसँगको बयान लिने काम पनि दशैं पछि मात्र हुनेछ। जेनजी आन्दोलनको पहिलो दिन प्रदर्शनकारीमाथि भएको सरकारी दमनबाट 19 जना प्रदर्शनकारीहरूले अकालमा ज्यान गुमाएका थिए। त्यस्तै दोस्रो दिन सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोडसँगै लुटपाट भएका थिए। दुई दिनको उक्त घटनामा यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 76 जनाले ज्यान गुमाएका छन्। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैरदलीय सरकार बनेसँगै पूर्व न्यायाधीश कार्की नेतृत्वमा 3 सदस्यीय घटनाको जाँचबुझ गर्न आयोग गठन भएको थियो। आयोगले अनुसन्धानको लागि विज्ञ सहितको जनशक्ति आवश्यक भएकाले सरकारसँग थप जनशक्ति पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न व्यापक प्रचार प्रसार गरेर नक्खु कारागार गएका अभियन्ता निकोलोस भूषाल निराश भएर फर्केका छन्। रविलाई भेट्ने अनुमति नपाएपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रोश पोखेका छन्। अघिल्लो सरकारले भन्दा बढी अत्याचार अहिलेको सरकारले रविमाथि गरेको आरोप भूषालले लगाएका छन्। उनले भने, मैले भैरवामा पनि उहाँलाई भेटेँ, पोखरामा पनि भेटेँ, तर यहाँ भेट्न पाइन। पार्टीका सिनियर नेता र परिवारका सदस्यले पनि पाएका छैनन्। दशैंमा पनि परिवारको एकजनालाई मात्र भेट्न दिने रे। अघिल्लो सरकारले भन्दा पनि अहिलेको सरकारले दमन गरिरहेको छ। उनले यसको आरोप मेयर शाहमाथि खनाएका छन्। रवि बाहिर निस्किएमा आफू पछि पर्छु भन्ने डर बालेनमा रहेको भूषालको दाबी रहेको छ। यो सरकारको मुख्य पात्र बालेन हो। रवि हर्क, निकोलोस दुर्गा बाहिर आए भने म कम हुन्छु भन्ने डर उसलाई रहेको छ। म बाहेक कोही छैन र यिनीहरू सबैलाई पन्छाउँछु भन्ने सोचेको छ। अमेरिकी दूतावास र इन्डियन दूतावासले लुसिफरलाई प्रयोग गरिरहेको छ। उनले भने, रविसँग आगामी योजनाबारे सल्लाह गर्न आएको तर भेट्न नपाएको दुखेसो भूषालले गरेका छन्।
नेकपा एमालेको 57औं केन्द्रीय सचिवालयको बैठकले अध्यक्ष केपी शर्मा ओलीको पासपोर्ट रोक्का राख्ने बारे भएको निर्णयप्रति आपत्ति जनाएको छ। अध्यक्ष ओलीको गुन्डुमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको छ। भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काको लागि सिफारिस गरेको समाचारप्रति आफूहरूको गम्भीर ध्यान आकर्षण भएको उपमहासचिव प्रदीप ज्ञवालीले बताएका छन्। एमाले जारी गरेको प्रेस नोटमा यसअघि नै गृह मार्फत मिडिया ट्रायल गरेर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ भनिएको छ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको एमाले बताएको छ। हालै गृहले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्र अधिकारभित्र पर्ने भन्दै कुनै कारबाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पनि एमालेको ध्यान आकर्षण भएको छ। उक्त निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाली प्रहरीको कानुन सम्मत क्षेत्र अधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्ने गरी बोलाइएको छ। दशैं सकिए लगत्तै सचिवालय बैठक पुनः बस्ने भनिएको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले यस वर्ष विजया दशमीको टीका नलगाउने घोषणा गरेकी छन्। हालै जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको पीडा ताजै रहेकाले यस वर्ष टीका नलगाउने र नागरिकलाई पनि टीका नलगाइदिने कार्कीको सचिवालयले सोमबार विज्ञप्ति मार्फत जनाएको छ। बडा दशैं प्रत्येक वर्ष हर्षोल्लासको साथ मनाउने चाड भए तापनि हालै सम्पन्न युवा पुस्ताको आन्दोलनको क्रममा धेरै युवाहरूले आफ्नो ज्यान गुमाउनु परेको पीडा पनि हाम्रो सामु ताजै रहेको छ। तसर्थ यस वर्ष सम्माननीय सुशीला कार्की ज्यू आफूले बडा दशैंको टीका जमरा नलगाउनु हुने र देशवासीहरूलाई समेत टीका लगाउने कार्यक्रम नरहेको बेहोरा सबैको जानकारीको लागि सादर अनुरोध गरिएको छ। उनले बडा दशैंको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिएकी छन्। कार्कीले वर्तमान सरकारको युवा पुस्ताको अभूतपूर्व आन्दोलनको जगमा गठन भएको स्मरण गर्दै तोकिएको मितिमा प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रतिबद्धता दोहोऱ्याएको विज्ञप्तिमा उल्लेख रहेको छ। साथै सुशासन कायम गर्ने दिशामा सरकार दृढ रहेको पनि कार्कीको भनाइ रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले आफूलाई गिरफ्तार गर्न लागि भन्दै सरकारले मिडिया ट्रायल गरेको आरोप लगाएका छन्। दानवीय प्रवृत्तिहरूको विरुद्ध आफूले आवाज उठाएको कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्ने उनको दाबी रहेको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बस्नेतले आफ्नो ज्यानको अन्तिम सास रहुन्जेल राष्ट्र र राष्ट्रियताको पक्षमा बोलिरहने बताएका छन्। उनले लेखेका छन्, वर्तमान जेनजी सरकारले मलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल चलाइरहेको देखिन्छ। कृपया यस्तो कुकर्म नगरेकै राम्रो। राष्ट्रियता, लोकतन्त्र र समृद्धिको निम्ति विदेशी दलालहरूले नेपाललाई ध्वस्त पार्न खोजिरहेका दानवीय प्रवृत्तिहरूको विरुद्ध मैले आवाज उठाएको कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्छ। तर यति मात्र भन्न चाहन्छु, मैले देश र राष्ट्रियताको पक्षमा सत्य बोलेको छु र मेरो ज्यानको अन्तिम सास रहेसम्म म बोलि नै रहनेछु। छोटो समयको लागि जेनजी आन्दोलनको नाममा बनेको यो सरकारले अमानवीय र अलोकतान्त्रिक गतिविधि देखाई एमाले त्यसको सामना गर्न नेपाली युवा तयार रहेको उनले चेतावनी दिएका छन्। यसैगरी बस्नेतले सत्ताको चाकरी गरेर उपल्लो दर्जा पाइन्छ भनेर कोही लागेको भए त्यस्तो काममा नलाग्न आग्रह गरेका छन्। लोकतन्त्र, राष्ट्रियता र जनजीविकाको सवालमा विदेशी दलालहरूको विरोध गर्दै बोलेको कारण यदि कसैलाई सजाय दिनुपर्छ भन्ने सोच छन् भने त्यो सोच हावामा महल हो। आज हामी जेनजीको रगतमा होली खेलेर आएको सरकारका प्रतिनिधि हौं भन्ने भरममा रमाइरहेका छौं। कोही त्यो भरममा अल्झिएर सत्ताको चाकरी गरेर उपल्लो दर्जा पाइन्छ भनेर लागेका छन्। त्यस्तो काममा नलागेकै राम्रो। घुमीफिरी रुम्जाटार भने झैं भाइको पालामा बुहारी नाच्छिन्, मक्ख पर्नु पर्दैन, किनभने दाईको पालो आएपछि भाउजू पनि तीन बित्ता उफ्रेर नाच्छिन्। पृथ्वी गोलो छ, आज जो माथि छ भोलि त्यो तल अवश्य पर्नेछ, उनको भनाइ रहेको छ। हामी नेपालका संयोजक तथा जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले आफू एमाले वा बामाले नभएको बताएका छन्। महेश बस्नेतको तस्बिरसहित फेसबुकमा स्ट्याटस लेख्दै उनले अब बस्नेतको पछाडि आउन लागेको बताएका छन्। आफ्ना भाइ र बहिनीहरूको रगतलाई कसरी अपमान गर्न सकेको भन्दै उनले प्रश्न उठाएका छन्। यसअघि सुधनले कसैको घरलाई निशाना बनाउनु वा हिंसा समाधान नभएको बताएका थिए। यस्ता कार्यहरूले देशलाई अझै ठूलो क्षति पुर्याउन सक्ने र आफूहरू लडिरहेको सकारात्मक परिवर्तनलाई समेत ओझेलमा पार्न सक्ने भन्दै सचेत गराएका थिए। उनले आफूहरूको आन्दोलन घृणाको नभएर आशाको भएको उल्लेख गरेका थिए। व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाएका छन्। उनले बालेनलाई पश्चिमाहरूको गोटी बनेको र जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर खेलिरहेको आरोप लगाएका छन्। फेसबुकमा आफ्नो धारणा राख्दै प्रसाईले जेनजी आन्दोलनमा पश्चिमाहरूको घुसपैठ भएको आरोप लगाएका छन्। उनले लेखेका छन्, जेनजी आन्दोलन जुन विचारको साथ उठेको थियो त्यो सही र समय सापेक्ष रहेको थियो। 2082 भाद्र 23 गते दिनको 2 बजेसम्म ठिक रहेको आन्दोलनमा जब पश्चिमाहरूको घुसपैठ भयो त्यतिबेलादेखि अवस्था बिग्रियो। बालेनलाई पर्दा पछाडिबाट परिचालन गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्न लगाइयो र त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगजनी गर्ने काम भयो। सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई पानी बाँडियो, तर सिंहदरबार र सर्वोच्च अदालतले आफू खरानी हुनु अघि पानी खोजिरहे, तर बालेनले भने दमकल थुनेर राखे अनि उनी चुपचाप हेरिरहे। जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर उनी पर्दा पछाडिबाट खेलिरहे। यसको ज्वलन्त उदाहरण हो अहिले बनाइएको बारबारा फाउन्डेसनको मन्त्रीमण्डल र यिनका सल्लाहकारहरू। अब जेनजी भाइ बहिनीहरूले मात्र नभई सम्पूर्ण नेपाली जनता र इतिहासले पनि उनलाई राम्रोसँग चिन्न जरुरी रहेको छ। बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणको लागि नभई पश्चिमाको स्वार्थको लागि परिचालित हुँदै आएको गम्भीर आरोप लगाएका छन्। अधुरो अनुसन्धानमै टुङ्गिएको भनिएको नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरणमा प्रहरी फेरि सक्रिय भएको छ। सोही अन्तर्गत आइतबार जाउलाखेल स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवाका सालो तथा डाक्टर आर्जु राणाका भाइ भूषण राणाको घरमा छापा मारिएको प्रहरी स्रोतले बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षणको क्रममा राजनीतिक आग्रहमा बन्द गरिएका कतिपय अनुसन्धान पुनः गर्न निर्देशन दिएपछि प्रहरीले उक्त प्रकरणको पूरक अनुसन्धान सुरु गरेको हो। राणाको घरमा छापा मारिँदा कतिपयले भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा काङ्ग्रेस सभापति देउवाको घरमा भेटिएका रकमसँग जोडिएको विषयको रूपमा अनुमान गरेका थिए। तर राणाको घरमा छापा मार्ने विषय उक्त आन्दोलन वा घटनासँग सम्बन्धित नरहेको प्रहरी स्रोतले बताएको छ। उक्त प्रकरणमा राणामाथि अनुसन्धानको क्रममा एकचोटि बयान लिइसकेको सीआईबी स्रोतले बताएको छ। यसैगरी काङ्ग्रेस नेत्री आर्जु राणा देउवाका बाबुआमा बस्ने घरमा समेत छापा हानिएको छ। आर्जुका भाइ भूषणको घरमा छापा हानेकोमा लगत्तै उनका बुवा आमा बस्ने घरमा पनि छापा हानेको सीआईबीले बताएको छ। दुवै घर ललितपुरको जाउला खेलमा रहेको छ। खानतलासी गरेर प्रहरीले केही कागजात नियन्त्रणमा लिएको छ कि छैन भन्ने बारे खुलाएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि अन्य डिलमा आर्जुले भाइलाई मध्यस्थकर्ताको भूमिकामा राखेको सीआईबीको आशंका रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलनपछि भएको हिंसात्मक गतिविधि नेपालको इतिहासमा अकल्पनीय र दुखद घटना भएको बताएका छन्। सोमबार दशैंको शुभकामना दिएका उनले भदौ 24 गतेको घटना अकल्पनीय रहेको बताएका हुन्। भदौ 24 गतेको प्रदर्शनको क्रममा हिंसात्मक गतिविधिमा संलग्न आपराधिक समूहद्वारा राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राजनीतिक दलका कार्यालयहरू लगायत अन्य सरकारी कार्यालय, व्यावसायिक प्रतिष्ठान, राजनीतिक दलका नेताहरूको निजी घर, डेरा र सर्वसाधारण व्यक्तिका निजी सम्पत्तिसँगै नेपालको उन्नति र प्रगतिसँग जोडिएका सबै निजी तथा सार्वजनिक संरचनाहरूको तोडफोड, आगजनी र लुटपाटबाट खरबौंको क्षति भएको छ। नेपालको इतिहासमा यो अत्यन्त अकल्पनीय र दुखद घटनाको रूपमा रहेको उनले लेखेका छन्। उनले भदौ 23 र 24 गते जेनजी पुस्ताले आह्वान गरेको आन्दोलनको क्रममा ज्यान गुमाएका युवा र सुरक्षाकर्मी प्रति श्रद्धाञ्जली तथा परिवारजनमा संवेदना प्रकट गरेका छन्। उनले कुनै पनि विशेष परिस्थितिमा राजनीतिक जटिलताको समाधान संविधानले नै दिनुपर्ने बताएका छन्। 7 दशक लामो नेपाली जनताको त्याग, तपस्या, बलिदान, इच्छा र आकांक्षा बमोजिम नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधि मार्फत बनेको यो ऐतिहासिक संविधानबाटै मुलुकका सबै जटिलताहरूको समाधान, मुलुकमा स्थिरता र प्रगति सुनिश्चित रहेको छ। भदौ 24 गते देउवा र उनकी श्रीमती तथा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आरजू राणामाथि आक्रमण समेत भएको थियो। श्रम संस्कृति पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफ्नो दलको झण्डा नहुने बताएका छन्। हाम्रो पार्टीको झण्डा रहने छैन, कारण दुईवटा रहेका छन्। मेयर साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, एक, कपडाको नाश गर्न चाहँदैनौ, गरिबले नाङ्गो आङ ढाक्न नसकेको बेला करोडौंको कपडा च्यातेर झण्डा बनाउनु हुँदैन। दुई, आफ्नो पार्टीको झण्डा बोक्न थाले देशको राष्ट्रिय झण्डाको माया नलाग्दो रहेछ, त्यसैले हाम्रो पार्टीको झण्डा हुँदैन। निर्वाचन आयोगले दल दर्ताको लागि साम्पाङबाट आएको निवेदन अध्ययनकै क्रममा रहेको र दशैं बिदा सकिए लगत्तै यस विषयमा निर्णय हुने बताएको छ। धरानमा खानेपानी अभावलाई मुद्दा बनाएर स्वतन्त्र उम्मेद्वारको रूपमा मेयर पदमा विजयी साम्पाङले त्यहाँ आफै सहभागी भएर श्रमबाटै खानेपानी परिपूर्ति गर्ने प्रयास गरिरहेका छन्। देश बनाउन सबैले श्रममा जोड दिनुपर्ने बताउने गरेका छन्। जेनजी आन्दोलनबाट काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढलेर मुलुकमा अन्तरिम सरकार गठन भइसकेको छ भने प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेको लागि चुनाव तोकिएको छ। यही अवसरमा मेयर साम्पाङले पार्टी खोल्न लागेका छन्। यसैगरी मेयर साम्पाङले श्रम गर्ने र भोकै मर्ने दिन आइसकेको भन्दै श्रम गर्न नेपालीहरूलाई आह्वान गरेका छन्। उनले देश जलाएर खरानीको व्यापार गर्ने विदेशी दलालहरूसँग हात मिलाउनु भन्दा बरु जंगलको बाँदरसँग हात मिलाउनु राम्रो हुने तर्क गरेका छन्। उनले बाँदरले अन्न बाली खाए पनि देशको सार्वभौमिकतामा प्रहार नगर्ने टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले जेनजीको एउटा मुख्य माग अनुसार अहिलेका मुख्य नेताहरूलाई जति सक्दो चाँडो बिदा गर्नुपर्ने बताएका छन्। सोमबार वक्तव्य जारी गर्दै उनले अहिलेका मुख्य नेताहरूलाई छिटो बिदा गरेर पार्टीहरू पुनर्गठन गर्नुपर्ने धारणा राखेका छन्। 23 गते जेनजीले समेत उठाएको एउटा मुख्य माग अहिलेका मुख्य नेताहरूलाई जति सकिन्छ छिटो बिदाई गर्नुपर्छ, तर शीर्ष नेताहरूले पद नछाड्न अनेक बहानाबाजी गर्ने उल्लेख गर्दै भूषालले मुलुकको यो दुर्दशाको मुख्य जिम्मेवार मुख्य नेताहरू नै भएको आरोप लगाएका छन्। अहिले पनि मुख्य राजनीतिक पार्टीहरूमा संस्थागत सुधारको परिणाममुखी पहल कदमी देखिएको छैन। मुलुक यस दुर्दशामा पुग्नको लागि अनेक कारण रहेका छन्, ती देशभित्र र बाहिर पनि रहेका छन्। तर मरणोपरान्त सत्ता भोगको लागि राजनीतिक दललाई कब्जा गरेर बसेका मुख्य नेताहरू नै यसका मुख्य जिम्मेवार हुन्। कुनै पनि बहानामा यस तथ्यलाई अस्वीकार गरियो भने मुलुकलाई अस्थिरताको अर्को चक्रबाट बचाउन सकिँदैन। यस्तै भूषालले सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग बनाएर स्रोत नखुलेका सम्पत्तिलाई राष्ट्रियकरण गर्न पनि माग गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अग्रगामी रूपान्तरणका मुद्दाहरूलाई गम्भीर आत्मसमीक्षासहित सम्बोधन गर्नै पर्ने जटिल राजनीतिक परिस्थिति रहेको बताएका छन्। हिन्दू धर्मावलम्बीको महान चाड विजया दशमीको अवसरमा शुभकामना दिएका उनले नेपाली जनताका महान सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले माओवादीले उठाएका प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका संविधान निर्माणको क्रममा सम्बोधन हुन नसकेका मुद्दा अहिले फेरि मुखरित भएको दावी गरेका छन्। यो परिस्थितिमा महान जनयुद्धदेखि संविधान निर्माण र कार्यान्वयनसम्म निर्वाह गरेको जिम्मेवारीलाई निरन्तरता दिँदै वर्तमान तरल परिस्थितिलाई अग्रगामी रूपान्तरणतर्फ अघि बढाउन नेकपा माओवादी केन्द्र प्रतिबद्ध रहेको छ। प्रचण्डले पार्टीले जेनजीको मागलाई समर्थन गर्दै र पछिल्लो राजनीतिक अवस्थाले सिर्जना गरेको मनोविज्ञानलाई आत्मसात गर्दै संगठनात्मक शुद्धिकरण, सांस्कृतिक रूपान्तरण र पुस्तान्तरणको प्रक्रिया सुरु गरिएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका ज्योतिष सुरेश चन्द रिजालले फागुन 21 अगाडि देशमा आपतकालीन अवस्था आउन सक्ने भविष्यवाणी गरेका छन्। पत्रकार ऋषि धमलासँग बोल्दै उनले ज्योतिष शास्त्रले खराब समयको संकेत गरेको बताएका हुन्। उनले भने, अहिले नवरात्रको समयलाई हेरेर धेरै आकलन गर्न सकिन्छ। विक्रमसम्म 2082 साल आशा, भरोसा र परिवर्तनको वर्ष हो। सरकारले फागुन 21 गते निर्वाचन गर्ने तयारी गरे पनि यो बीचको समय उत्तम छैन। ग्रहणको योगको कारण फागुन 21 गते चुनाव हुने सम्भावना न्यून देखिन्छ। विषम परिस्थितिमा सरकार गठन भएको र परिस्थितिले देशलाई अर्कै अवस्थामा जानबाट रोक पनि फागुन 21 गतेसम्मको समय उत्तम नरहेको उनको भनाइरहेको छ। अहिलेको संविधान धर्म नभएको संविधान भएकाले संविधान संशोधन हुनै पर्ने बताउँदै उनले देश ढिलो चाँडो हिन्दू राज्यको पुनः घोषणा हुने दावी गरेका छन्। यो वर्ष देशले भौतिक र मानवीय क्षति बेहोरे पनि देशमा नयाँ परिवर्तन र सुशासनको सुरुवात भएको जनाउँदै उनले भ्रष्टाचारी ढिलो चाँडो कारबाहीको भागीदारी हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटकको बडा दशैं लगायतको चाडपर्वमा पार्टीको ब्यानर र झण्डा प्रयोग गरी धुमधामको साथ कार्यक्रम नगर्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। रासोपाले एक विज्ञप्ति जारी गर्दै भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा 75 जनाको ज्यान गएको अवस्थामा राष्ट्रिय शोक रहेकाले धुमधामको साथ चाडपर्व नमनाउन निर्देशन दिएको छ। विज्ञप्तिमा भनिएको छ, जेनजीको अगुवाईमा भएको सुशासनको लागि परिवर्तनको महत्त्वपूर्ण आन्दोलनको क्रममा 75 जनाको ज्यान गएको अवस्थामा हामी राष्ट्रिय शोकको घडीमा रहेका छौँ। तसर्थ यसपटक पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर कुनै किसिमको चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न नगराउन सबै तहका पार्टी पंक्तिमा अनुरोध गरिन्छ। सबै तहका नेताहरूले चाडपर्वको दौरान शुभकामना पत्र बाहेक कुनै किसिमको उपहार स्वीकार नगर्न समेत निर्देशन दिएको छ। यस्तै रासोपाका पूर्व सांसदहरूले यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन पनि आग्रह गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजया दशमीको उपलक्ष्यमा सबै नेपालीहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। एक सन्देश मार्फत उनले आम शुभेच्छुक नागरिक समुदायलाई आफूबाट विगतमा झैं वृहत रूपमा टीका जमरा प्रदान नहुने समेत जानकारी गराएका छन्। पूर्व राजा शाहले पूर्वजहरूको नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड भएको उल्लेख गरेका छन्। युवा पुस्ता भविष्यका आधार स्तम्भ भएको र उनीहरूमा निहित देशभक्तको भावना, ऊर्जा, शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने उनको भनाइ रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक मञ्च टुँडिखेलमा सोमबार फुलपाती बढाइ समारोह 2082 सम्पन्न गरिएको छ। समारोहमा नेपाली सेनाका प्रमाधिपति राष्ट्रपति पौडेलको सम्मानमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। सो समारोहमा सेनाको टोलीले राइफलबाट लहरेर एकट्ठा तथा तोपबाट पनि बढाइ गरेको थियो। समारोहमा सैनिक परेड प्रदर्शन, दुर्गा नाचको साथै सेनाको हेलिकप्टरबाट फुलपाती बढाइ समारोह 2082 ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायत विशिष्ट व्यक्तित्व सहभागी रहेका थिए। फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तर दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। नेपाली सेनाले सैनिक मञ्चमा हर्षोल्लासपूर्वक फुलपाती बढाई गर्ने प्रचलन रहेको छ। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोकामा दशैं घरमा साइत जुराएर भित्राएसँगै टुडी खेलमा फुलपाती बढाई गर्ने परम्परा रहेको छ। बडा दशैंको सप्तमी अर्थात् फुलपातीको दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुडी खेलमा भव्य समारोहको बीच फुलपाती बढाई गर्दै आएको छ। जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतमाथि बाटो ढुकेर आक्रमण गर्नेहरू आफ्नै घर परिवारका सदस्य रहेको खुलेको छ। छेडागाड नगरपालिका 5 चखेल स्थित सडकमा बाटो ढुकेर अज्ञात युवाले आइतबार साँझ अध्यक्ष बस्नेतमाथि खुकुरी प्रहार गरेका थिए। अध्यक्ष बस्नेत मोटरसाइकलमा जाजरकोटबाट सुर्खेत जाँदै थिए। उनीसँगै 39 वर्षीय नवराज साई र कुसे 7 का 28 वर्षीय दिपेन्द्र सिंह पनि यात्रामा रहेका थिए। त्यस क्रममा अध्यक्ष बस्नेतमाथि आक्रमण गर्न खोजेपछि साई र सिंहले रोकेका थिए। साईको बायाँ नाडी र सिंहको टाउको तथा खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालयका डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। खुकुरी प्रहारबाट घाइतेमध्ये सिंहको बाँकेको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचार जारी रहेको छ। यसरी आक्रमण गर्नेहरू अज्ञात भनिए पनि परिवारकै सदस्यहरू रहेको अनुसन्धानबाट खुलेको छ। डीएसपी शर्माले आक्रमण गर्नेको पहिचान खुलिसकेको र परिवारकै सदस्य रहेको बताएका छन्। पालिका अध्यक्ष बस्नेतले किटानी जाहेरी दिने तयारी गरेको बुझिएको थियो। प्रहरीले पनि आक्रमण गर्नेको खोजी गरिरहेको छ। अध्यक्ष बस्नेतले पनि आक्रमण गर्नेहरू परिवारकै सदस्य रहेको बताएका छन्। 26 वर्षीय प्रकाश बस्नेत र 24 वर्षीय रामु बस्नेतको योजनामा आक्रमण गरिएको उनको भनाइरहेको छ। उनीहरूले अरू अपरिचित व्यक्तिहरूलाई बोलाएर आक्रमण गरेको आशंका रहेको छ। प्रकाशले केही समयदेखि अध्यक्ष बस्नेतलाई फोन मार्फत धम्की दिएको आरोप रहेको छ। यद्यपि अध्यक्ष बस्नेतले यसलाई कुनै वास्ता नगरेको बुझिएको छ। जेनजी आन्दोलनमा सहभागी थप एकजना घाइतेको मृत्यु भएको छ। ट्रमा सेन्टरमा उपचारको क्रममा 36 वर्षीय लक्ष्मण राईको निधन भएको हो। नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 घर भएका राईलाई 24 गतेको प्रदर्शनको क्रममा टाउकोमा गोली लागेको थियो। उनलाई बालाजुबाट ल्याएर ट्रमा सेन्टरमा राखी उपचार भइरहेकोमा सोमबार मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले राईको निधन भएको पुष्टि गरे। उनीसँगै जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको संख्या 76 पुगेको छ। उनीहरूमध्ये 10 जना कैदीबन्दी रहेका छन्। राईको सोमबारै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीको लागि जेनजी आन्दोलनका अगुवाहरू समेत पुगेका थिए। हामी नेपालका संयोजक सुदन गुरुङले नेपालको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। लमजुङको राइनास गाउँपालिका 4-7 विषयमा एक युवकको हत्या गरिएको छ। आफ्नै साथीले हत्या गरेको प्रहरीले जनाएको छ। निर्माणाधीन राइनास नगर अस्पतालका सुरक्षा गार्ड अन्दाजी 22 वर्षीय विशाल दाहालको आफ्नै साथीबाट हत्या भएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराका अनुसार दाहाल आफै सुत्ने कोठामा मृत भेटिएपछि प्रहरी चौकी 3 पिप्लेबाट प्रहरी निरीक्षक राजाराम खतिवड़ाको नेतृत्वमा अनुसन्धान टोली खटिएको थियो। उनका अनुसार प्रारम्भिक अनुसन्धानको क्रममा सिन्धुलीको कमलमाई नगरपालिका 10 घर भएका दाहालको टाउकोमा पछाडि चोट देखिएको र घोप्टो अवस्थामा रहेको, ढोका बन्द र झ्याल खुल्ला अवस्थामा रहेको देखिएपछि गण्डकी प्रदेश प्रहरी कार्यालय मार्फत तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान गरिएको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा दाहालसँगै हिन्डुल गरिरहने राइनास 3 का 30 वर्षीय सागर परियारको ढुङ्गा प्रहारबाट दाहालको मृत्यु भएको खोल्न आएको डीएसपी बोहराले बताएका हुन्। उनका अनुसार खोज तलासको क्रममा परियारलाई साथीसँगै बस्दै गरेको अवस्थामा सोमबार बेसी सहरबाट पक्राउ गरिएको हो। डीएसपी बोहराका अनुसार घटनाको दिन शनिबार बेलुकी छिमेकीको पसलमा रक्सी सेवन गरेर साथमा रक्सी र मासु लिएर दाहालको कोठामा गएको र दुवैजनाले बिहान 3-4 बजेसम्म रक्सी खाँदै गर्दा विवाद बढेको खुलेको छ। विवादको क्रममा परियारले दाहाललाई ढुङ्गा प्रहार गरेको सोधपुछको क्रममा बयान दिएका छन्।
बुटोलबाट गुल्मीको पुरकोट दहतर्फ जाँदै गरेको मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। लु 1 ज 4723 नम्बरको फोर्स गाडी अर्घखाँची सन्धिखर्क नगरपालिका 9 अर्घा टारीमा दुर्घटनामा परेको हो। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक खण्डमा भएको दुर्घटनामा 2 जना यात्रुको घटनास्थलमा मृत्यु भएको र 20 जना भन्दा धेरै घाइते भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। 3 जनाको अवस्था गम्भीर रहेको छ, अरू सामान्य रहेका छन्। घाइतेको अर्घखाँची अस्पतालमा उपचार भइरहेको छ। एकजना घाइतेलाई थप उपचारको लागि बुटोल रेफर गरिएको छ। प्रहरीका अनुसार गाडी टारीको उकालो घुम्तीबाट 20 मिटर तल खसेको थियो। सन्धि खर्कबाट सञ्चालित लङ्का यातायात प्रणालीको गाडीमा प्रहरीका अनुसार 25 जना यात्रु रहेका थिए। यसैगरी गुल्मीको रेसुङ्गा नगरपालिका 4 छल्दी पनाहामा सोमबार बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार सोमबार बुटोलबाट तमघास हुँदै अर्जेतर्फ जाँदै गरेको टाटा कम्पनीको बस लु 1 ख 7776 सडकदेखि करिब 5.5 मिटर तल खस्दै स्थानीय मनिष कुमारको खाली घरमा अड्किएको हो। बस चालक गुल्मी इस्मा गाउँपालिका 4 का 44 वर्षीय वीरबहादुर गुरुङ रहेका छन्। बसको घुम्तीमा ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। दुर्घटनापछि जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक जगन्नाथ पाण्डेको नेतृत्वमा ट्राफिक सहितको टोली खटिएको थियो। दुर्घटनामा घाइते भएका सबैलाई उपचारको लागि गुल्मी अस्पताल तमघास पठाइएको छ। दुर्घटनामा बस र घर दुवैमा पूर्ण रूपमा क्षति भएको छ भने चालकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। यसैगरी यता काठमाडौँबाट सिन्धुलीको गोलन्जो 4-3 कन्यातर्फ आउँदै गरेको डबल क्याब बोलेरो सोमबार सुनकोशी नदीमा खसेको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 6 भालु खोलाबाट 22 च 931 नम्बरको डबल क्याब बोलेरो सुनकोशी नदीमा खसेको हो। बोलेरोसँगै नदीमा खसेका 13 जना घाइते यात्रुको उद्धार गरिएको सिन्धुलीका प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिएका छन्। दुर्घटनामा घाइते हुने 13 जना एकै गाउँका रहेको पाइएको छ। दुर्घटना लगत्तै घाइतेहरूको इलाका प्रहरी कार्यालय खुरकोट, सशस्त्र प्रहरी विपद बेस क्याम्प खुरकोट र स्थानीयको संयुक्त टोलीले उद्धार गरेको हो। घाइते सबैको खुरकोट स्थित सुनकोशी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। बोलेरो राजमार्गबाट 50 मिटर तल सुनकोशी नदीमा खसेको थियो। फुलपातीमा फिल्म रिलिज भएसँगै कलाकारलाई हल भिजिटमा भ्याइ नभ्याइ देखिएको छ। बलिदान हरिबहादुरको जुत्ता माइती घरले हल हलमा पुगेर दर्शक भेटिरहेका छन्। प्राप्त तस्बिरमा बलिदानका कलाकार समीर भट्ट, रिचा शर्मा प्रेमपुरी, निर्देशक सन्तोष सेन हलमा पुगेर दर्शकहरूलाई भेटिरहेका छन्। अभिनेता हरिवंश आचार्य, प्रकाश सपुत, अभिनेत्री प्रियङ्का कार्की आफ्नो फिल्म हरिबहादुरको जुत्ता प्रचार प्रसारको लागि हल हलमा पुगिरहेका छन्। यस्तै फिल्म माइती घर प्रदर्शनको लागि कलाकार केदार घिमिरे, धीरज मगर, उपासना सिंह ठकुरी हल हलमा पुगेका छन्। उनीहरूले दर्शकबाट प्रतिक्रिया बुझिरहेका छन्। तुइन खोला पुलनिर खसेको पहिरो पन्छाएपछि मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। दिनैभरि पहिरो खसिरहेकाले समस्या बढेको हो। सोमबार बिहान 7 बजेतिर खसेको सानो पहिरो पन्छाएर बाटो खुलाइए पनि दिउँसो ठुलो पहिरो खसेपछि दुईतर्फी नै सडक बन्द भएको थियो। पहिरो पन्छाउन 3वटा उपकरण प्रयोग गरिएको थियो, तर पहिरो झरिरहेको थियो। चाडपर्वको अवसर पारेर हिँडेका कैयौं यात्रुहरू पहिरोको कारण बीच बाटोमै अलपत्र परेका थिए। सडक खुलेसँगै यात्रुहरू गन्तव्यमा प्रस्थान गरिरहेका छन्। लामो समयसम्म बाटो बन्द हुँदा सडकमा सवारी साधनको चाप बाक्लो रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।